मुस्ताङको ऐतिहासिक घरपझोङ किल्ला भग्नावशेषमा परिणत भएको छ। माटो प्रयोग गरेर 8औं शताब्दीमा निर्माण भएका संरचनाहरू भत्किएर नासिन थालेका छन्। मुस्ताङको सदरमुकाम जोमसोम बजारमा अवस्थित किल्ला घरपझोङ गाउँपालिकाको वडा नम्बर 5 मा रहेको छ। बौद्ध परम्पराको प्रवेश हुनुअघि अस्तित्वमा रहेको सेरिब नामको स्थानीय राज्यको केन्द्र ठिनी नजिकैको घरपझोङ किल्ला मुस्ताङको ऐतिहासिक स्थल हो। यो किल्लामा पहिले राजा ठोक्करचेनले शासन चलाउने गरेको मुस्ताङ जिल्लाको ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ। किल्लामा भवन र घरका भग्नावशेष अझै छन्। सोही किल्ला भएको ठाउँमा पहिले मानव बस्ती थियो। डाँडामा रहेको उक्त बस्ती सारेर 5 गाउँको रूपमा स्याङ, ठिनी, मार्फा, छैरो र चिमाङ बनेको इतिहास छ।
किल्ला चाहिँ कस्तो भने हाम्रो घरब राजा भन्छ यो पाँचै गाउँ भनौँ न। अहिले पहिला चाहिँ दुईवटा गाउँ गाविस थियो, अहिले एउटै गाविस भयो, तर एउटै हो। यो चाहिँ पाँचैवटा गाउँको चाहिँ राजा चाहिँ बस्ने घरब राजाको किल्ला हो त्यो। पहिला धेरै पुरानो हो त्यो चाहिँ। त्यही भएर चाहिँ त्यही किल्लाकै राजाकै नामबाट त्यो डाँडाको चाहिँ त्यो दरबार एरियाकोबाट चाहिँ त्यो घरपझोङ किल्ला हाम्रो पालिकाको नाम रहेको भएर पालिकाको नामै त्यसमा जोडिएछ भने चाहिँ हामीले त्यसको लागि किन प्रमोट नगर्ने, पर्यटक प्रमोट किन भग्नावशेष यति पुरानो घरहरूको भग्नावशेषहरू पनि छ हाम्रो। त्यसलाई नि फेरि हामी कहाँ मुक्तिनाथ आउने चाहिँ अब करिब करिब 80% चाहिँ धुम्बाताल घुम्न जान्छ, हाम्रै पालिकाभित्र पर्छ। त्यो धुम्बाताल जाने बाटोमै पर्छ। त्यसलाई चाहिँ अझ त्यो किन हामीले त नचिनाउने यो ठाउँ पनि पर्यटकलाई किन यसलाई उ नगर्ने, अलिकति भए पनि पर्यटक बोलाउन सक्यो भने त स्टे त यहीँ बढ्ने हो नि। त्यो हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो पालिकाभित्र भएको सबै पर्यटकीय स्थलहरू सबै चाहिँ पहिचान गरेर एक दिन बस्यो भने पुरा चाहिँ यो यति हाम्रो पालिकाभित्र यो घुम्न सकिन्छ भने चाहिँ हामीले सूचना पनि दिने किसिमले चाहिँ त्यो गरिरहेको छौँ।
8औं शताब्दीमा निर्माण भएका भौतिक संरचना घरपझोङ किल्लाको इतिहासको साक्षीको रूपमा रहेका छन्। यही ऐतिहासिक महत्त्व बोकेको क्षेत्रको नामबाट घरपझोङ गाउँपालिका नामाकरण भएको हो। जीर्ण बनेका संरचनाहरूलाई संरक्षण गर्न सकेमा भावी पुस्तालाई इतिहास बुझाउन र पर्यटकलाई आकर्षित गर्न सक्ने सम्भावना छ। ठिनी गाउँदेखि सवारी साधनमा 5 मिनेटमा पुगिने ठिनी खोलादेखि थप 10 मिनेट उकालो पैदल यात्रा गरेर पुगिने घरपझोङमा धुम्बाताल तर्फबाट जाने सडक र पैदल मार्ग पनि छ। घरपझोङ गाउँपालिकाले ठिनी खोलादेखि किल्लासम्म पुग्ने पदमार्ग र सडक बनाएको छ। स्थानीयवासीले घरपझोङ किल्लामा सानो गुम्बा पनि बनाएका छन्। घरपझोङ गाउँपालिकाले घरपझोङ किल्लाको संरक्षण, पूर्वाधार निर्माण र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न गुरुयोजना निर्माणका लागि चालु आर्थिक वर्षमा 10 लाख रुपैयाँ विनियोजन गरेको छ। अग्लो स्थानमा रहेको घरपझोङ किल्लाबाट जोमसोम, ठिनी, स्याङ, मार्फा गाउँ, धुम्बाताल, नागबेली परेर बगेको कालीगण्डकी, ठिनी खोला, नीलगिरी र धौलागिरी हिमालको दृश्यावलोकन गर्न सकिन्छ।